आजको कविताको शीर्षक छ गाउँ गाउँ जस्तो छैन। गाउँमा सहर पस्यो कि, गाउँमा सहर पस्यो कि सहरमा गाउँ पस्यो, जहाँ पसे पनि अब गाउँ गाउँ जस्तो छैन, जहाँ पसे पनि अब गाउँ गाउँ जस्तो छैन। गाउँमा अब भोटो कछाड बाँध्ने हजुरबाहरू छैनन्। गाउँमा अब भोटो कछाड बाँध्ने हजुरबाहरू छैनन्। बाटो हिँड्ने बटुवाहरूलाई तँगारोमा बसेर मोही पिउँछौ कि नानी भनेर सोध्ने दयालु हजुरआमाहरू छैनन्। बिचरा बाबुलाई थकाइ लाग्यो होला भनेर पिँढीमा गुन्द्री ओछ्याउने मायालु आमाहरू छैनन्। गाउँ अब गाउँ जस्तो छैन। गाउँमा अब घाँस दाउरा गर्ने भाउजूहरू छैनन्। गाउँमा अब घाँस दाउरा गर्ने भाउजूहरू छैनन्। पात बजाउँदै बजाउँदै गोठालो जाने दिदी बहिनीहरू छैनन्। बारीका पाटामा उफ्री उफ्री दन्नी बियो खेल्ने भाइहरू छैनन्। परालका भारी बोकेर गाउँ बेसी गर्ने दाईहरू छैनन्। गाउँ अब गाउँ जस्तो छैन। गाउँमा अब रुवाटे पिङहरू छैनन्। गाउँमा अब रुवाटे पिङहरू छैनन्। ढिकी र जाँतोहरू छैनन्। पानी घट्टा र मकैका थाक्राहरू छैनन्। खेतमा काम गर्ने लाठे र खेत रोप्ने रोपारहरू छैनन्। गाउँ गाउँ जस्तो छैन। अब गाउँ गाउँ जस्तो छैन। गाउँमा मन्दिरहरू छन्। गाउँमा मन्दिरहरू छन्, घन्टा बजाउने पुजारी छैनन्। गाउँमा मन्दिरहरू छन्, घन्टा बजाउने पुजारीहरू छैनन्। तुलसीका मठहरू छन्, साँझ बिहान आरती गर्ने दिदी बहिनीहरू छैनन्। तुलसीका मठहरू छन्, साँझ बिहान आरती गर्ने दिदी बहिनीहरू छैनन्। गाउँमा धारा छन्। गाउँमा धारा छन्, पानी भर्ने पँधेर्नीहरू छैनन्। गाउँमा आरनहरू छन्, हँसिया कोदालो अर्चाप्ने किसानहरू छैनन्। बरपिपलको चौतारीहरू छन्, छहारी बस्ने बटुवाहरू छैनन्। गोठहरू छन्, गोठमा बाँध्ने गाई बस्तुहरू छैनन्। स्कुलहरू छन्, स्कुल पढ्ने विद्यार्थी छैनन्। घरहरू छन्, मान्छेहरू छैनन्। गाउँ गाउँ जस्तो छैन। सहर पस्यो कि गाउँमा सहर पस्यो कि सहरमा गाउँ पस्यो, कुनै पत्तै भएन। जे जसो भए पनि गाउँ अब गाउँ जस्तो छैन। गाउँ अब गाउँ जस्तो छैन। धन्यवाद।